नागै नागले भरिएको साल्पा पोखरीको अत्यन्त गहिरो पानीमा पारुहाङ निदाइरहेका थिए। पृथ्वीमा भने उनले महाखडेरी चलाएका थिए। त्यही खडेरीमा एउटा कर्कलो उम्रियो र त्यस कर्कलोमा पारुहाङले स्खलन गरिदिए। त्यो पात जब एउटा चराले बोकेर उड्यो अनि संसारको पहिलो मान्छे जन्मियो। के तपाईलाई थाहा छ, यो किराँत समुदायको सबैभन्दा रहस्यमय कथा हो, जहाँ सुम्निमा र पारुहाङको अनौठो मिलनबाट मान्छेको उत्पत्ति सुरु भयो। आज म तपाईलाई तीनवटा प्राचीन कथाहरू एउटै ठाउँमा जोडेर सुनाउँछु। कर्कलोको पात र चराले कस्तो भूमिका खेल्यो, दाजु र बहिनीले बिहे गरेर कसरी सृष्टिको रहस्य खोलिदिए, नागसँग किन झाँक्रीले युद्ध लड्यो। यो साल्पा पोखरीको गहिरो रहस्य सुन्नुभयो भने तपाईँ छक्क पर्नुहुनेछ र भिडियोको अन्त्यमा तपाईँ आफै सोच्नुहुनेछ कि यो मान्छेको वास्तविक उत्पत्तिको कथा हो। यो सारा संसार पुरै शून्य थियो, खुल्ला थियो, खाली थियो, यहाँ केही पनि थिएन। त्यसैले ईश्वर अर्थात् मोङलाई न्यास्रो बनायो। त्यसपछि मोङले पृथ्वी आकाशको कल्पना गर्नुभयो। उहाँ तुरुन्तै ध्यानमा बस्नुभयो र पृथ्वी आकाशको उत्पत्ति गर्नुभयो। मोङले आफ्नो श्वासबाट हावा, आँसुबाट पानी, रिसबाट आगो, मस्तिष्कबाट ग्रह, तारा, आकाश आदि उत्पत्ति गर्नुभयो। त्यो हावा, पानी र आगोको सम्मिश्रणबाट मोङले कुहिरो बादलको उत्पत्ति गर्नुभयो। त्यो कुहिरो बादलले ढाकेर राखेको हुनाले मोङले धेरै वर्षसम्म पृथ्वी आकाशलाई हेर्न पाउनु भएन। पृथ्वी आकाशलाई हेर्न नपाउनु भएपछि मोङ रिसाउनुभयो। मोङले तुरुन्तै हुरी बतास चलाउनुभयो, बिजुली चम्काउनुभयो, मुसलधारे पानी पर्नुभयो। त्यो पानीले पृथ्वी पुरै पानी पानी भयो। मोङले फेरि पृथ्वीमा मानव बस्ती बसाउने विचार गर्नुभयो। मोङले पानी बिस्तारै सुकाउनुभयो, तर पृथ्वीलाई महासागरले डुबाइरह्यो। मोङले फेरि नेवाहोङ हितोहोङको उत्पत्ति गर्नुभयो। मोङको इच्छा अनुसार नेवाहोङ हितोहोङको कोखबाट सुम्निमा पारुहाङको उत्पत्ति भयो। उहाँहरू अत्यन्त सुन्दर हुनुहुन्थ्यो। मोङको इच्छाअनुसार सुम्निमा पारुहोङले विभिन्न जलप्राणीहरूको सृष्टि गर्नुभयो। जलप्राणीहरूको सृष्टिले मात्रै यो सारा संसार सार्थक हुने अवस्था थिएन। स्थलमा पाइने प्राणी तथा वनस्पति दुवैको सृष्टि गर्नु अनिवार्य थियो। तिनीहरू पानीमा अडिने सम्भावना नभएकोले उनीहरूको सृष्टि गर्नुभयो। उनीहरूलाई पागो माटोको आवश्यकता थियो। पृथ्वीको मजबुत संरचना बनाउन ठुलै मेहनतको खाँचो भएकोले धमिराको सृष्टि गर्नुभयो। सुम्निमा पारुहोङको इच्छाअनुसार धमिराले उनीहरूको आडमा पानीभित्रको लिसाइलो माटो निकालेर थुपार्न थाल्यो। पानीको चिसो र लिसाइलो पागो माटो बनाएपछि उनीहरू हलक्कै बढ्यो। धमिराले पनि माटो थुपारेर पानी माटो बराबर बनायो। त्यहाँ होचो अग्लो डाँडा पाखा पहरा ताल भयो। त्यहाँ बस्ती बसाउनु योग्य भयो। उहाँले विभिन्न प्रकारका जीवजन्तुहरूको उत्पत्ति गराउनुभयो। त्यो पृथ्वी आकाशमा मानव बस्ती बसाउनु योग्य भयो, तर मान्छेको उत्पत्ति भएको थिएन। मोङको आग्रहमा फेरि सुम्निमा पारुहोङले सुनको मान्छे बनाउनुभयो। उहाँहरूले त्यो मान्छेलाई होङ अर्थात् महाराजा अर्थ लाग्ने सम्मानित शब्द भनेर बोलाउनुभयो, बोलेन। फेरि सुम्निमा पारुहोङले हिराको मान्छे बनाउनुभयो। त्यो मान्छेलाई होङ भनेर बोलाउनुभयो, त्यो पनि बोलेन। फेरि चाँदीको मान्छे बनाउनुभयो, होङ भनेर बोलाउनुभयो, त्यो पनि बोलेन। सुन, हिरा र चाँदीका मान्छेहरू नबोलेपछि रिसको झोकमा मोङले थुक्क होङ त मरिजा भन्नुभयो। त्यो मान्छेको त्यही मृत्यु भयो। सुम्निमा पारुहोङ थाकेर निदाउनुभयो। उहाँहरूले सपनामा मालिङ्गो मालीबाँस, परेट र देउ निगालोको दाउरा भेला गरेर थुपार्दा आकाश गडगडायो, बिजुली चम्कियो। त्यो दाउराको थुप्रोमा चट्याङ पर्यो। त्यो दाउरा जलेर खरानी भयो। सुम्निमा पारुहोङ पनि सपनाबाट बिउझनुभयो। सुम्निमा पारुहोङले सपनामा देख्नुभए झैँ परेट र देउ निगालोको दाउरा भेला पार्नुभयो। त्यो दाउराको विशाल थुप्रो भयो। त्यही बेला आकाशमा बिजुली चम्कियो, चट्याङ पर्यो। चट्याङ दाउराको थुप्रोमा खस्यो। दाउरा तुरुन्तै जलेर खरानी भयो। सुम्निमा पारुहोङले सिरुको पातमा अल्झिएको शीतको पानीले त्यो खरानीलाई मुस्नुभयो। त्यो खरानीलाई डल्ला पारेर उहाँहरूले मान्छेको मूर्ति बनाउनुभयो। त्यो मान्छेको मूर्तिलाई 10 दिन 10 रातसम्म ओसिलो ठाउँमा राख्नुभयो। माटोको मान्छेको स्वरूप आधी महिला आधी पुरुषको थियो। सुम्निमा पारुहोङले त्यो मान्छेको नाम बाखा पोप्पी राखिदिनुभयो।
सुम्निमा पारुहोङले बाखा पोप्पीलाई मुखबाट सास लगाइदिएर होङ भनेर बोलाउनुभयो। बाखा पोप्पीले जेउ भन्यो। सुम्निमा पारुहाङले पाँचौं दिनमा आधा महिला मान्छेको मूर्तिको नाम बाखा पोखीमा र छैटौं दिनमा आधा पुरुष मान्छेको मूर्तिको नाम बाखा पोप्पीपा राखिदिनुभयो। त्यही समयदेखि छोरी जन्मिए 5 दिनमा र छोरा जन्मिए 6 दिनमा न्वारन गरिदिने संस्कार बस्यो। 5 महिनापछि सुम्निमा पारुहोङले बाखा पोप्पीलाई र 6 महिनापछि बाखा पोप्पीपालाई नयाँ लुगा लगाइदिनु भएर खाना खुवाउनुभयो। त्यही समयदेखि छोरीको 5 महिनामा र छोरोको 6 महिनामा पास्नी गरिदिने संस्कार बस्यो। 5 वर्षको भएपछि सुम्निमा पारुहोङले बाखा पोप्पीलाई अल्लोको बोक्राको लुगा र निनाम्बुङ लहराको चुरा हातमा र खुट्टामा कल्ली लगाइदिनुभयो। त्यही कारण महिला र पुरुषलाई 5 वर्ष पुगेपछि छेवर गरेर लुगा तथा गरगहना लगाइदिने चलन बस्यो। बाखा पोप्पी दिनदिनै जवान हुँदै गयो। यो संसारमा एक्लो महसुस गरेर उसले जोडी खोज्न थाल्यो, तर कसैलाई पनि भेटेन। बाखा पोप्पी विरहमा गुनगुनाउँदै एक्लै हिँड्न थाल्यो। विरहमा सुसेली गर्दै रुखको पात टिपेर बजायो। त्यो पातबाट सङ्गीतको उत्पत्ति भयो। उसले रुखको हाँगा र लहरामा पिङ खेल्दै चच्चहुई चच्च हुई हुई भन्यो। त्यो चचहुईबाट लयात्मक काव्यको उत्पत्ति भयो। विरहमा एक्लै हिँड्दा बाखा पोप्पीले जहाँ जहाँ टेक्यो त्यही त्यही पाइला बस्यो। किराँत प्रदेशका ठूला ठूला ढुङ्गाहरूमा प्रशस्तै पाइने मान्छेको खुट्टाको पाइलालाई बाखा पोप्पीको पाइला भएको विश्वास गरिन्छ। त्यो पाइलालाई प्रत्यक्ष हेर्न र छुन सकिन्छ। तैपनि यो पृथ्वी आकाशमा मानव बस्ती बसाउनु सम्भव भएन। पारुहोङ आकाशबाट गायब हुनुभयो र सुम्निमा एक्लै हुनुभयो। सुम्निमाले पारुहोङलाई आकाशको सबै भागमा खोज्नुभयो, कहीँ भेट्नु भएन। पारुहोङको खोजी गर्नुको लागि सुम्निमा ध्यानमा बस्नुभयो। सुम्निमाले पारुहोङलाई निनाम्माको भेषमा पृथ्वीमा देख्नुभयो। सुम्निमाले पनि हेन्खामाको भेषमा छोटो गुन्यु चोलो लगाएर छोकोमा टिप्दै टिप्दै महात्माको किनारै किनार उँभो लाग्नुभयो। सुम्निमा पारुहोङले भेष बदलेर पृथ्वीमा आउनु भएपछि अभिनयको उत्पत्ति भयो। पारुहोङ पनि महात्मामा दुवाली छेक्दै वाक्कु रिसा मार्दै मार्दै उँधो झर्नुभयो। त्यही क्रममा हेन्खामा निनाम्मा बीच महात्मामा भेट भयो। उहाँहरूको एकापसमा चिनापर्ची भयो। तर त्यही बेला निनाम्माले रात पार्नुभयो। निनाम्माले 3वटा ढुङ्गालाई गाडेर सुप्तुलुङ अर्थात् चुला बनाउनुभयो। त्यसरी सुप्तुलुङको उत्पत्ति भयो। त्यो सुप्तुलुङमा उहाँले आगो बाल्नुभयो। निनाम्माले आफूले मार्नुभएको माछालाई त्यो सुप्तुलुङमाथि बुच्छामा पकाएर खानुभयो। त्यस रात हेन्खामा निनाम्मा त्यहाँ सँगै बास बस्नुभयो। राति निनाम्माले हेन्खामालाई विवाहको प्रस्ताव राख्नुभयो, तर हेन्खामाले ठाडै अस्वीकार गर्नुभयो। हेन्खामाको कुराले निनाम्माले बेजत भएको महसुस गर्नुभयो। निनाम्माले हेन्खामालाई जसरी भए पनि आफूसँग विवाह गराउने विचार गर्नुभयो। निनाम्मा तुरुन्तै अलप हुनुभयो र हेन्खामा एक्लै हुनुभयो। एक दिन हेन्खामाले एक्लै तान बुनिरहनु भएको थियो। निनाम्माले हेन्खामाको छेउमा बाँसको सुन्दर काइँयो खसाल्नुभयो। हेन्खामा अचम्म मान्दै काइँयोको छेउमा जानुभयो। मन लोभिएर हेन्खामाले काइँयो टिपेर खुसी हुँदै मनमनै भन्नुभयो, यति सुन्दर बाँसको काइँयो कसले बनायो होला? अनि यो बाँसको काइँयो किन मेरो छेउमा खसाल्नु भएको होला? सायद उहाँले मलाई धेरै मन पराउनु हुँदो रहेछ, त्यसैले यो बाँसको काइँयो मेरो छेउमा खसाल्नु भएको हुनुपर्छ। यो बाँसको काइँयो बनाउने व्यक्ति निकै राम्रो पनि हुनुहुन्छ होला। यदि उहाँले मलाई माग्न आउनुभयो भने म उहाँसँग विवाह गर्छु। निनाम्मा आत्मज्ञानी हुनुहुन्थ्यो। उहाँले आफूलाई हेन्खामाले मन पराएको कुरा थाहा पाउनुभयो। निनाम्माले तुरुन्तै आफ्नो सक्कली भेष बदलेर हेन्खामा भएको ठाउँमा जानुभयो। त्यहाँ निनाम्माले फेरि हेन्खामालाई विवाहको प्रस्ताव राख्नुभयो। हेन्खामाले फेरि अस्वीकार गर्नुभयो। हेन्खामाको बोली वचनको टुङ्गो नभएको भन्दै निनाम्मा रिसाउनुभयो। निनाम्माले पृथ्वीमा खडेरी लगाइदिनुभयो, वन जङ्गल उजाड बनाइदिनुभयो, महात्माको पानी पनि सुकाइदिनुभयो। निनाम्माले आफ्नो वीर्य घना जङ्गलको ठुटाको टोटकामा राख्नुभयो, तर त्यो वीर्यलाई लाहाचेले खायो। रिसको झोकमा निनाम्माले लाहाचेको मुखै च्यातिदिएर जिब्रो थुतिदिनुभयो। त्यही कारण लाहाचेको जिब्रो भएन। निनाम्माले फेरि आफ्नो वीर्यलाई कर्कलाको पातमा स्खलन गर्नुभयो। वीर्यलाई महात्माको किनारमा राखेर आफ्नै धुनमा अगाडि बढ्दा बढ्दै अलप हुनुभयो। अचानक पृथ्वीको सबै ठाउँमा पानीको हाहाकार मचियो।
हेन्खामा तिर्खाले व्याकुल हुनुभयो। जताततै खोज्दा पनि पानी पाउनु भएन। हेन्खामाले पनि ताङतुप्पी चरालाई उत्पत्ति गराएर पानी खोज्न पठाउनुभयो। ताङतुप्पीले पृथ्वीभरि खोज्दा पनि पानी पाएन। निराश भएर हेन्खामा भएको ठाउँमा आउँदै गर्दा बाटोमा महात्माको किनारमा कर्कलाको पातमा पानी देखियो। त्यो देखेपछि ताङतुप्पी पनि दोधारमा पर्यो। ताङतुप्पी चरा तुरुन्तै हेन्खामाको छेउमा आएर सबै वृत्तान्त बतायो। तिर्खाले व्याकुल हेन्खामाले ताङतुप्मीलाई त्यही पानी ल्याउन लगाउनुभयो। हेन्खामाले त्यो पानी खाएपछि अचानक पृथ्वीमा सरर चिस्यान फर्कियो। महासागरमा बिस्तारै पानी चिपचिपाउन थाल्यो। वन जङ्गलमा पालुवा पलाउन थाल्यो। एकैछिनमा पृथ्वी सुन्दर र हराभरा भयो। हेन्खामा भने बिस्तारै जिम्लिन थाल्नुभयो। हेन्खामाले जाने बुझेसम्मको दबाई बनाएर खानुभयो, तर निको हुनु भएन। हेन्खामाले नारावालाई उत्पत्ति गराएर भन्नुभयो, नारावा, तिमी त जाडो गर्मीयाममा लेक बेसी हुँदै हिमाल पहाड मधेस गर्छौ। तिमीले कुनै माङपालाई भेटेनौ? खै नारावा, मलाई त के भयो के भयो, म त अस्तिदेखि बिरामी पो छु। आमा, माथि पहाडमा बोक्चेन्दु छ, त्यसले तपाईँको जोखाना राम्रो हेर्छ। तपाईँको यारी मलाई दिनुहोस्, म बोक्चेन्दु भएको ठाउँमा पुगेर तपाईँको यारी हेराएर आउँछु। हेन्खामाले नारावालाई राम्ररी यारी हेरेर आउन अराउनुभयो। यारी बोकेर नारावा बोक्चेन्दु भएको ठाउँमा पुग्यो। यारी दिएपछि बोक्चेन्दुले नारावालाई हिमालतिर पठाउँदै भन्यो, नारावा, माथि हिमालमा माकुवा छ, त्यसले यारीसँग कोदोको पवित्र जाँडको छोक्रा, चामल, अदुवा, वाहिला, सुनाखरी फुल आदि लिएर जाऊ। माकुवाले सबै कुरा थाहा पाउँछ। नारावाले माकुवा भएको ठाउँमा पुगेर हेन्खामाको यारी हेरायो। यारी हेरिसकेर माकुवाले नारावालाई निनाम्मा भएको ठाउँमा पठायो। नारावाले निनाम्मा कहाँ पुगेर यारी हेरिदिन अनुरोध गर्यो। निनाम्माले माङपाको रूप लिएर हेन्खामालाई उपकार गर्नुभयो। हेन्खामा बिस्तारै निको हुनुभयो। माङपाले हेन्खामा गर्भवती हुनुभएको कुरा बताउनुभयो। त्यो कुराले माङपा र हेन्खामा बीच वाद विवाद बढ्यो। माङपाले यारीमा जे कुरा देखेको त्यही कुरा भएको दाबी गर्दै अलप हुनुभयो। पेट छाम्दा पो हेन्खामाले आफू गर्भवती भएको थाहा पाउनुभयो। हेन्खामा तीन छक्क पर्नुभयो। हेन्खामालाई ठूलो धर्मसङ्कट आइपर्यो। विवाह पूर्व नै गर्भवती भएकोमा लाज पनि भयो। हेन्खामाले निनाम्मासँग तुरुन्तै विवाह गर्ने निर्णय गर्नुभयो र निनाम्मालाई खोजेर ल्याउन तामतुप्मीलाई अराउनुभयो। तामतुप्मीले संसारभरि उडेर निनाम्मालाई खोज्यो, कहीँ कतै पनि भेट्न सकेन। थकित भएर फर्कन लाग्दा तामतुप्मीले निनाम्मा त साल्पा पोखरीभित्र पो मस्त सुतिरहेको पत्ता लगायो। ताङतुप्मीले पनि सुम्नी सिली टिपेर सोलनवाले थोक्काउँदै अदुवा काटेर यारी हेर्दै साल्पा पोखरीलाई वरिपरिबाट घुमेर निनाम्मालाई उठाउन कोसिस गर्यो। निनाम्मा साल्पा पोखरीबाट बाहिर आउनु त के, उठ्नु पनि भएन। निनाम्मालाई उठाउन साल्पा पोखरीलाई फन्को लगाउँदा ताङतुप्मीले आफ्नो एक पाटा टाउको नै ताछी पठायो। त्यही कारण ताङतुप्मीको टाउकोमा एकातिर सेतो पाटा भएको हो। निनाम्मा नउठेपछि रित्तै फर्केर ताङतुप्मीले हेन्खामालाई निनाम्माका बारेमा वृत्तान्त कुरा बतायो। हेन्खामाले तुरुन्तै झेकुवा चरालाई उत्पत्ति गराएर निनाम्मालाई खोज्न पठाउनुभयो। झेकुवाले पनि सुम्नी सिली टिप्दै सोलनवा थोक्काउँदै अदुवा काटेर यारी हेर्दा हेर्दै निनाम्मालाई संसारभरि खोज्दा पनि भेटेन। थकित भएर हेन्खामा भएको ठाउँमा फर्कँदा पो झोक्वाले निनाम्मालाई साल्पा पोखरीभित्र मस्त सुतिरहेको पत्ता लगायो। तामतुप्मीले झैँ झोक्वाले पनि सुम्नी सिली टिप्दै सोलनवा थन्काउँदै अदुवा काटेर यारी हेर्दै निनाम्मालाई उठायो, तर निनाम्मा उठ्नु भएन। झोक्वाले हेन्खामालाई वृत्तान्त कुरा बतायो। हेन्खामाले फेरि तुइरा चरालाई उत्पत्ति गराएर निनाम्मालाई खोज्न पठाउनुभयो। तुइराले पनि निनाम्मालाई संसारभरि खोज्यो, तर भेटेन। थकित हुँदै हेन्खामा भएको ठाउँतिर आउँदा तुइराले पनि निनाम्मालाई साल्पा पोखरीभित्र मस्त सुतिरहेको पत्ता लगायो। तुइराले पनि सुम्नी सिली टिप्दै थोक्काउँदै अदुवा काटेर यारी हेर्दै साल्पा पोखरी वरिपरि घुमेर निनाम्मालाई उठायो, तर निनाम्मा उठ्नु भएन। त्यो कुरा तुइराले हेन्खामालाई वृत्तान्त बतायो। हेन्खामाले फेरि चेन्चेरेवाको उत्पत्ति गराएर निनाम्मालाई खोजेर ल्याउन पठाउनुभयो। चेन्चेरेवा पनि निनाम्मालाई खोज्न गयो, तर कहीँ भेटेन। थकित भएर हेन्खामा भएको ठाउँतिर फर्कदा चेन्चेरेवालाई निनाम्मालाई साल्पा पोखरीमा सुतिरहेको पत्ता लगायो। चेन्चेरेवाले सुम्नी सिली टिप्दै थोक्काउँदै अदुवा काटेर यारी हेर्दै साल्पा पोखरी वरिपरि घुमेर निनाम्मालाई उठायो, तर निनाम्मा उठ्दै उठ्नु भएन। त्यो कुरा चेन्चेरेवाले हेन्खामालाई बतायो। त्यस कुराले हेन्खामालाई चिन्तित बनायो। हेन्खामाले फेरि वाजी कुहाङ गोङ्गटोको उत्पत्ति गराएर भन्नुभयो, वाजी कुहाङ, साल्पा पोखरीको पानी मुनि मस्त निदाउनु भएको निनाम्मालाई ताङतुप्पी, झेक्वा, तुइरा, चेन्चेरेवाले उठाउन सकेन। उनीहरूले सुम्नी सिल्ली टिप्दै थोक्काउँदै अदुवा काटेर यारी हेर्दै साल्पा पोखरी वरिपरि घुमेर निनाम्मालाई कति उठाउँदा पनि उठ्नु भएन। त्यसैले वाजी कुहाङ, तिमीले साल्पा पोखरी मुनि पसेर निनाम्माको कानमा टोकेर उठाउनु है। हेन्खामाको प्रस्ताव वाजी कुहाङलाई स्वीकार्य भयो। चराहरू र वाजी कुहाङसहित लिएर हेन्खामा साल्पा पोखरी पुग्नुभयो। सुम्नी सिल्ली टिप्दै थोक्काउँदै अदुवा काटेर यारी हेर्दै साल्पा पोखरी वरिपरि घुमेर उठाउँदा पनि निनाम्मा उठ्नु भएन। हेन्खामाको आज्ञाअनुसार वाजी कुहाङले साल्पा पोखरीभित्र पसेर मस्त निदाएको निनाम्माको कान टोकिदियो। तर्सिँदै साल्पा पोखरी बाहिर निस्केर निनाम्माले भन्नुभयो, कसैले पनि नदेख्ने ठाउँमा म ध्यान बसिरहेको बेलामा मलाई कसले उठायो हँ? निनाम्माको कुरा सुनेर हेन्खामाले भन्नुभयो, निनाम्मा, हामीले तपाईँलाई कति उठाउँदा पनि उठ्नु भएन, त्यसैले मैले वाजी कुहाङलाई तपाईँ सुत्नु भएको साल्पा पोखरी मुनि पठाएर तपाईँको कान टोक्न लगाएको हुँ। हेन्खामाको कुरा सुनेर निनाम्माले भन्नुभयो, मन नपर्ने होङको अगाडि फेरि किन आएको? निनाम्माको कुरा सुनेर हेन्खामाले फेरि भन्नुभयो, निनाम्मा, पहिला त्यस्तै भयो, त्यसमा चित्त नदुखाउनुहोस्। अबदेखि म तपाईँलाई नै माया गर्छु। म तपाईँसँगै विवाह गरेर घरजम बसाउन चाहन्छु। यो मेरो पेटमा भएको तपाईँको नासोलाई पनि यो पृथ्वीमा जन्म दिन चाहन्छु। निनाम्माले पनि हेन्खामाको कुरा स्वीकार गरी साल्पा पोखरी मुनिबाट बाहिर निस्कनुभयो। हेन्खामाले निनाम्माको शिरमा मिचिलिबुङ फुल सिउरिदिनुभयो। निनाम्माले पनि सुम्निमाको शिरमा सुनाखरी फुल सिउरिदिनुभयो। साल्पा पोखरीमा हेन्खामा निनाम्मा बीच धुमधामसित विवाह भयो। त्यो विवाहमा ताङतुप्पी, झेक्वा, तुइरा, चेन्चेरेवा जस्ता चराहरूले नाचेर रमाइलो गरे। हेन्खामा निनाम्माको विवाहमा चराहरू नाचेपछि नृत्यको उत्पत्ति भएको हो। हेन्खामा निनाम्माको दाम्पत्य जीवन सुखमय बित्यो, तर निनाम्माले हेन्खामाको वास्तविकता होङछा जन्मिएपछि मात्रै थाहा पाउनुभयो। सृष्टिकालमा रिब्रिमा र सालाप्पा जवान हुनुभयो। रिब्रिमाले सालाप्पासँग यौन चाहना पूरा गर्ने इच्छा राख्नुभयो। माइती चेली हुनुभएकोले यौन चाहना पूरा गर्न मिल्ने सम्भावना नै भएन। सालाप्पाले भन्नुभयो, चेली, अब म साल्पा पोखरीमा गएर बस्छु। तिमीले यही जङ्गल फाँडेर कागुनी, कोदो, घैया आदि छरेर खेतीपाती गरेर बस्नु। अन्न बाली पाकेपछि म बदेल बनेर खान आउँछु। तिमीले छेउमा पासो थाप्नु, म त्यो पासोमा परेर मर्छु। तिमीले मुन्दुम फलाक्दै जाँडसहितको चिन्डो र अदुवाले मलाई छर्कनु, म पुनः बिउतिन्छु। मैले पुनर्जन्म लिएपछि हाम्रो माइती चेली बीचको नाता सम्बन्ध पनि टुट्छ अनि विवाह गरेर धरतीभरि शाखा सन्तान फैलाएर बस्नुपर्छ। यस कुरामा रिब्रिम्मा राजी हुनुभयो। सालाप्पा साल्पा पोखरीमा गएर बस्नुभयो। रिब्रिम्माले पनि जङ्गल फाँडेर फेसा, घैया, पाङदुर आदि छरेर बस्नुभयो। ती अन्न बालीहरू पनि पाके। विभिन्न जनावरहरूले अन्न बाली खान थाले। सालाप्पाले सिकाउनु भए जस्तै रिब्रिमाले पासो थाप्नुभयो। पासोमा परेर बदेलको रूप धारण गरेर आउनुभएको सालाप्पाको मृत्यु भयो। रिब्रिमाले जाँड, अदुवा र चिन्डो छर्किनुभयो। सालाप्पा पुनः बिउतिनुभयो। माइती चेलीको नाता सम्बन्ध पनि टुट्यो अनि रिब्रिम्मा र सालाप्पा एक आपसमा बिहे गरेर बस्नुभयो। रिब्रिम्मा र सालाप्पाको सुमधुर सम्बन्ध देखेर निरिवालाई ईर्ष्या लाग्यो। निरिवाले सालाप्पालाई जसरी भए पनि साल्पा दरबारबाट हटाउने जुक्ति रच्यो। निरिवाले सालाप्पालाई टुनामुना गर्यो, विनाशको रोग लगाइदियो। सालाप्पालाई अचानक टाउको फुट्ला झैँ गरेर आयो। विभिन्न माङपाहरूकोमा लगेर उपचार गराइयो, तर पनि सालाप्पालाई जाति भएन। जनताहरू चिन्तित भए। समय बित्दै गयो। सालाप्पाको अगाडि निरिवा लामाको भेषमा देखा पर्यो। सालाप्पाले भन्नुभयो, लामा, तपाईँ त विद्या गर्दै भोट मधेस गर्नुहुन्छ, फेरि तपाईँ त विद्यामा पनि निपुण हुनुहुन्छ। अहिले म बिरामी छु, त्यसको उपाय तपाईँसँग केही छ कि? त्यो कुरा सुनेर लामाको भेषमा रहेको निरिवाले भन्यो, सालाप्पा, तपाईँलाई साल्पा दरबारले फापेन, त्यही भएर तपाईँलाई पिनास लागेको छ। म उपचार गरिदिन्छु, तर तपाईँले केही दिन यो साल्पा दरबार छाडेर अन्त कतै जानुपर्छ, अनि मात्र तपाईँको रोग पूर्ण रूपमा निको हुन्छ। सालाप्पा राजी हुनुभयो।
रिब्रिम्मासँग सल्लाह गरेर सालप्पा केही दिनका लागि दक्षिणतिर जानुभयो। फर्किँदा बाटो नभुलियोस् भनेर बाटो बाटोमा फलैचा, चौतारा, देउराली बनाएर बरपिपल रोप्दै जानुभयो। सालप्पा विजयपुरमा आएर बस्नुभयो। सालप्पाले बाटो बाटोमा फलैचा, चौतारा, देउराली बनाएर रोपेको बरपिपललाई निरिबाले सङ्खुवा खोलामा बगाइदियो। साल्पा दरबारलाई पनि अर्कै रूपमा परिवर्तन गरिदियो। सालप्पा फर्किन नसकोस् भनेर साल्पा दरबार वरिपरि ठूला ठूला भिर पहरा बनाइदियो अनि निरिबाको अत्याचार बिगबिगी भयो। रिब्रिमाले साल्पा दरबार बचाउन ठूलो प्रतिवाद गर्नुभयो, तर सक्नु भएन। रिब्रिमामाथि झन्झन ठूलो षड्यन्त्र भयो। रिब्रिमाको शान्ति सुरक्षा भएन, सतीत्व जोगाउन गाह्रो भयो। रिब्रिमाले धेरै सङ्घर्ष गर्नुभयो, तर निरिबाको अगाडि केही चलेन। अन्तिममा सतीत्व बचाउन रिब्रिमाले रुँदै रुँदै साल्पालाई धेरै खोज्नुभयो, तर भेट्नु भएन। बेसहारा भएपछि रिब्रिमाले साल्पा दरबार छाडेर हिँड्नुभयो। सालप्पालाई खोज्दै रिब्रिमा अरुण नदी पछ्याउँदै भोजपुरको दोभान स्थित बोखुममा आएर बास बस्नुभयो। बोखुमबाट पनि रिब्रिमालाई निरिबाका सिपाहीहरूले खेदे। रिब्रिमा भाग्दै सादोतिर जानुभयो। सालप्पालाई खोज्दै जाँदा जहाँ जहाँ टेक्नुभयो त्यही त्यही रिब्रिमाको पाइला ढुङ्गामाथि रहँदै गयो। उता सालप्पालाई भने रिब्रिमाको सम्झनाले पिरोलिरह्यो। रिब्रिमाको मायामा सालप्पा दिनरात रुन थाल्नुभयो। रिब्रिमा बिना बाँच्नै नसक्ने हुनुभयो। रिब्रिमाको मायामा सालप्पा पागल झैँ हुनुभयो। रिब्रिमालाई भेट्नु हतारिँदै साल्पा दरबार फर्किनुभयो, तर बाटो थाहा पाउनु भएन। पहिला बाटो बाटोमा बनाउनु भएको फलैचा, चौतारा, देउरालीको बरपिपल पनि कहीँ देख्नु भएन। बल्ल बल्ल अरुण नदीको किनारै किनार हिँडेर साल्पा दरबारमा पुग्नुभयो। साल्पा दरबार वरिपरि जताततै भिरै भिर, पहरै पहरा मात्र भेट्नुभयो। सालप्पाले रिब्रिमालाई भेट्नु भएन। रिब्रिमालाई खोज्दै सालप्पा अरुण नदीको किनारै किनार सिधो पुग्नुभयो। सिधोमा रिब्रिमासँग भेट हुनुभयो। सिधोमा उहाँहरूले दुःख सुख साटासाट गर्नुभयो। रिब्रिमाले रुँदै आफूले पाएको दुःख कष्ट, आफ्नो राज्य फर्काउन गर्नुभएको प्रयास र सतीत्व बचाउन सालप्पालाई धेरै खोजेको सबै वृत्तान्त बताउनुभयो। त्यसपछि रिब्रिमा र सालप्पाले जुनी जुनीसम्म सँगै बाँच्ने सँगै मर्ने बाचा कसम खानुभयो। उहाँहरूलाई निरिबाका सिपाहीहरूले सिधोबाट पनि लखेटे। उहाँहरू सुके पोखरीमा आएर बस्नुभयो। सुके पोखरीबाट पनि निरिबाका सिपाहीहरूले लखेटे। उहाँहरू आहाले डाँडामा आएर बस्नुभयो। त्यहाँबाट पनि निरिबाका सिपाहीहरूले धपाए। जहाँ गए पनि निरिबाका सिपाहीहरूले लखेटी मात्र रहे। अन्तमा जता जाँदा पनि धर नपाएपछि साल्पा दरबार नै फर्किनुभयो। साल्पा दरबारमा उहाँहरू र निरिबाका सिपाहीहरूबीच घमासान युद्ध भयो। उहाँहरूले मुन्दुम फलाक्दै तालितले हान्नुभयो। निरिबाका सिपाहीहरू सखाप भए। युद्धमा उहाँहरूको जित भयो। निरिबा डरले काम्न थाल्यो। रिब्रिमाले निरिबाको अनुहारमा योनाङ्ग दलिदिँदै निरिबाले आफ्नो सतीत्व खोसेको साल्पा दरबारका जनताहरूलाई बताउनुभयो। त्यो दर्दनाक कहानी सुनेर जनताहरूले निरिबालाई सालप्पाले काटेर मार्नुपर्ने फैसला सुनाए। सालप्पाले निरिबालाई काटेर मार्नुभयो। त्यसरी रिब्रिमा र सालप्पाको विजय भयो। जनताहरूले जय जयकार मनाए। जनताहरूले रिब्रिमा र सालप्पालाई साल्पा दरबारमा ल्याएर राखे। रिब्रिमा र सालप्पाले सम्पूर्ण प्राणीहरूको रक्षा गर्नुभयो। त्यसपछि सालप्पा र रिब्रिमा साल्पा दरबारको पोखरी मुनि बस्नुभयो। त्यहाँ उहाँहरूलाई कसैले पनि केही गर्न सकेन। यो साल्पा पोखरी भोजपुर जिल्लाको साबिक दोभाने गाविस र हालमा साल्पा सिलिचो गाउँपालिकामा अवस्थित छ। साल्पा पोखरीमा हजारौं मानिसहरूले पूजा गर्छन्। धामी झाँक्रीहरूले ढोल बजाउँदै रातभर सारी चाप्चेन बस्छन्, शक्ति बल माग्छन्। साल्पा पोखरीमा आउने श्रद्धालुहरूले सोही राजा सोही, सोही सोही सोही, सोही रानी सोही भन्दै गीत गाउँछन्। साल्पा पोखरीमा पूजा गरेमा सुख शान्ति प्राप्त हुन्छ, चिताएको पुग्छ, मागेको पाइन्छ र सन्तान प्राप्ति हुन्छ भन्ने विश्वास रहेको छ। पारुहाङ र साल्पा पोखरी। पारुहाङ र सुम्निमाले खेती गर्न सिकाउने निधो गरी पृथ्वीमा छरे। दुवै एकापसमा हाँसी ठट्टा गरिरहन्थे। काम गर्दा प्रायजसो शर्त राखाराख गर्ने गर्थे। खेती सिकाउन पृथ्वीमा आउँदा दुवैले भेष बदले, पृथ्वीकै मानिस चाहिँ भएर रहन थाले र खेती सुरु गरे। एक दिन खेतीको समय थियो।
त्यस दिन सुम्निमाले पारुहाङसँग शर्त राखिन्। शर्त अनुसार पारुहाङले खेतको पुच्छरदेखि सिरानसम्म नबिसाई लगातार काम गरिराख्नुपर्ने भयो। खेती नसकुन्जेल पछाडि फर्किएर हेर्न पनि नहुने शर्त बनाए। पारुहाङले सुम्निमाको शर्त स्वीकार गरे। सारा मानिसहरू भेला भई भेषधारी पारुहाङले शर्त अनुसार काम गर्छन् गर्दैनन् हेर्नलाई भेला भए। टन्टलापुर घाम लागिरहेथ्यो। लगातार काम गरिरहेका पारुहाङलाई मानिसहरूले उल्याइरहेका थिए। एकातिर टन्टलापुर घाम, मानिसहरूको उल्याइ र काम गर्दाको थकाइले रिस उठ्नु स्वाभाविकै थियो। तर शर्त अनुसार काम भने फत्ते नगरी धरै थिएन। उनी काम गर्दै रहे। केही क्षणपछि उनको कम्मर दुख्न थाल्यो। शर्त अनुसार जम्मै काम उनले सक्नै पर्ने र उभिन पनि नपाइने थियो। तर के गर्ने, पारुहाङको शरीर पसिनाले निथ्रुक्कै भिज्यो। कम्मर दुखेकोले जिउ अररो हुन थाल्यो। सुम्निमाले त्यसपछि जिस्क्याउन थालिन्। पारुहाङलाई कहीँ नभएको झोंक चल्यो। उनले शर्त भङ्ग गरेर तल माथि यताउता हेरिदिए। शर्त पुरा नगरेर आफ्नो अपमान गरेकोमा सुम्निमा रिसाइन्। उता पारुहाङ आफूलाई जिस्काएकोमा रिसले अलप भइदिए। पृथ्वीमा सुम्निमा आफ्नो खेतीलाई हेरविचार गर्दै रहन थालिन्। केही समयपछि आफ्नो परिश्रमले उब्जाएको अन्नको याद पारुहाङलाई भयो। आफ्नो परिश्रमको स्वाद त चाख्नै पर्छ भन्ने मनसायले पारुहाङ फेरि पृथ्वीमा आउने निधो गरे। तर उनलाई पृथ्वीमा सुम्निमासँग भेट गर्न पनि मनले मानेको थिएन। पारुहाङले बँदेलको रूप धारण गरे। बँदेल बनेका पारुहाङ साल्पा पोखरीको जङ्गलमा प्रकट भए। बँदेल साल्पा जङ्गलमा चर्न जान थाल्यो। यसपछि आफूले अन्न लगाएको ठाउँमा गएर अन्न खान थाल्यो। यसरी पारुहाङले प्रथमपल्ट बँदेल भएर आई नुहाएको हुँदा किराँतहरूले साल्पा पोखरीमा गएर पूजा गर्न थालेका हुन् भन्ने भनाइ रहेको पाइन्छ। अचानक यो संसारमा साल्पा पोखरीको सृष्टि भयो। साल्पा अत्यन्तै सुन्दरी थिइन्। त्यसैले उनको सुन्दरताको बयान सुनेर मनुष्य, देवता, गन्धर्व, किन्नर मात्र नभई दैत्यहरू उनलाई हेर्न स्वर्ग र पातल समेतबाट आउँथे। जसमध्ये एउटा राक्षसले साल्पालाई यति मन परायो कि ऊ साल्पालाई जिस्काउन थाल्यो। साल्पा शान्त, सुन्दर र गम्भीर प्रकृतिकी थिइन्। राक्षसले साल्पालाई आफूसँग विवाह गर्न प्रस्ताव राख्यो। साल्पाले राक्षसको प्रस्तावलाई ठाडै अस्वीकार गरिन् अनि सबै कुरा आफ्नो मामा सिलिचो हिमाललाई बताइन्। भान्जीको कुरा सुनेर मामा सिलिचो साह्रै रिसाए। उनले धनुकाँड हानेर राक्षसलाई मारिदिए। राक्षस ढुलमुलिँदै साल्पा बसेको ठाउँमा आइपुग्यो र मृत्युवरण गर्यो। पछि यही राक्षसको शरीर नै ढुङ्गामा परिणत भई साल्पा पोखरीको बीचमा रहेको हो रे। त्यसैले साल्पा पोखरीमा नुहाउन जाँदा त्यो ढुङ्गालाई हेर्दै जानुहुन्छ, तर नुहाएर फर्केपछि भने हेर्नु हुँदैन भन्ने भनाइ छ। किनभने साल्पा देवीले दिएको वरदान त्यस राक्षसले खोज्छ रे। यसरी राक्षसको मृत्यु भएपछि पनि जागृत भएर साल्पा देवीलाई मारोमा पुगेर सताउन थाल्यो। त्यसपछि देवी बिमाल्टे पुगिन्। बिमाल्टे राम्रो लागेकाले केही समय उनी त्यहीँ रहिन्। त्यहाँ पनि राक्षसले सताउन थालेकोले यो ठाउँ छाडेर उनी बुढो गैरी भन्ने ठाउँमा पुगिन्। त्यहाँ समेत राक्षसले सताउन नछाडेकोले मानव रूप छाडेर साल्पामा पोखरी भएर रहिन्, जसका कारण यस ठाउँमा चण्डी पूर्णिमा र ऋषि तर्पणको दिन ठूलो मेला लाग्छ। तामाङ लगायत झाँक्रीहरू साल्पा पोखरीमा मेला भर्न मात्र नभई देवीसँग बल माग्न जाने गरेका हुन् भन्ने भनाइ छ। एकपटक चण्डी पूर्णिमाका दिन एकजना तामाङ झाँक्री आफ्नी झाँक्रिनी श्रीमती लिएर ढ्याङ्ग्रो बजाउँदै बल माग्न साल्पा पोखरी पुगे। धामी धमिनी दुवैले नुहाइसके र साल्पा देवीको प्रार्थना गर्न लागे। त्यस्ताका साल्पा पोखरीमा ठूला ठूला नागहरू बसोबास गर्थे। साल्पाले आफूभित्र समाहित नागहरूलाई बोलाएर तामाङ धामीसँग तिमीहरूले सिक्नुपर्ने तन्त्र मन्त्र धेरै छन्, तसर्थ तामाङ धामीसँग गएर सिक भनिन्। ज्ञान सिक्ने क्रममा तामाङ धामी धमिनी र साल्पा पोखरीमा बसोबास गर्ने नाग नगिनी बीच ठूलो शास्त्रार्थ भयो। पानी बाहिर जमिनमाथि बसेर गरिएको शास्त्रार्थमा तामाङ धामी धमिनी आफ्नो विद्या ठूलो भन्ने अनि नाग नगिनी आफ्नो विद्या ठूलो भन्ने भए। दुवै पक्ष बराबरी भए र अब पानीभित्र गई शास्त्रार्थ गर्ने भए। त्यसमा नाग नगिनी र तामाङ धामी धमिनी बीच बाजी पर्न गयो। बाजी अनुसार पहिलो पटक तामाङ धामी एक्लै नाग नगिनीकोमा शास्त्रार्थ गर्न साल्पा पोखरीको पानीभित्र पसे।
पानीमा पस्न अघि धामीले धमिनीलाई साल्पाको पानीमा म पसेदेखि बाहिर ननिस्केसम्म तिमीले लगातार ढ्याङ्ग्रो बजाइरहनु, ढ्याङ्ग्रो तबसम्म बजाइरहनु जबसम्म मैले रोक्ने आदेश दिन्न भनेका थिए। तामाङ धामी साल्पा पोखरीभित्र पसेर नाग नगिनीसँग शास्त्रार्थ गर्न थाले। शास्त्रार्थ गर्दै जाँदा तामाङ धामीले जिते। पहिलेको शर्तअनुसार बाजी हारेका दुवै नाग नगिनीमध्ये नाग तामाङ धाक्रीको दाहिने कुममा र नागिनी देब्रे कुममा बसे। धामीले दुवैलाई लिएर पोखरीबाट बाहिर निस्कँदै थिए। धमिनी विभिन्न तरिकाले अनेकौं धुन निकाली ढ्याङ्ग्रो बजाइरहेकी थिइन्। त्यसै कालदेखि धामीहरूले ढ्याङ्ग्रो बजाउँदा विभिन्न किसिमका धुनहरू निकाल्न थालेका हुन् रे। त्यसै बेलादेखि धामी बस्दा धुपौरे पनि सँगै हिँड्न थालेका हुन् रे। जब तामाङ धामी नाग नगिनीलाई काँधमा बोकेर बाहिर निस्के, डरलाग्दो नागले श्रीमानलाई बेरेको देख्दा धमिनी आत्तिएर ढ्याङ्ग्रो बजाउन छाडिन्। ढ्याङ्ग्रो बजाउन छोड्ने बित्तिकै धामीको शक्ति घट्यो। नाग नगिनी दुवैले बलले तामाङ धामीलाई फेरि साल्पा पोखरीको पानीभित्र पुर्याए। यसरी साल्पा पोखरीमा डुबेका तामाङ धामी त्यस दिनदेखि आजसम्म बाहिर निस्किएका छैनन् रे। त्यसै बेलादेखि उनी त्यहीँ बसेको कारण मध्यदिन र मध्यरातको सुनसान समयमा साल्पा पोखरीको सेरोफेरोमा अहिले पनि ढ्याङ्ग्रो बजेको आवाज सुनिन्छ रे। भनिन्छ, ती धामी अहिलेसम्म साल्पा पोखरीभित्रै छन् रे। तिनै तामाङ धामीलाई नागको पासबाट छुटाउन अहिले पनि चण्डी पूर्णिमामा र ऋषि तर्पणीमा तामाङ धामीहरू साल्पा पोखरी जान्छन् रे। जब तामाङ धामीहरू ढ्याङ्ग्रो बजाउँदै नाच्दै साल्पाको परिक्रमा गर्छन्, तब ढोले र धुपौरेहरू होसियार भएर बस्छन्। कहिलेकाहीँ धामीहरू नाच्दा नाच्दै त्यही तामाङ धामीलाई नाग नगिनीको पासमा छन् भन्ने ठानी उनलाई नाग नगिनीको पासबाट छुटाउन पोखरीभित्र पस्न खोज्छन्। त्यस्तो बेलामा ढ्याङ्ग्रो बजाएर ढोलेहरूले धामीलाई पोखरीभित्र पस्नबाट रोक्छन्। धामी पोखरीभित्र पसिहाले भने ढोलेहरूले पोखरी बाहिर लगातार ढोल ढ्याङ्ग्रो बजाइरहन्छन्। त्यसै समयदेखि महिलाहरू धमिनी भए पनि उनीहरूले ढोले र धुपौरे भने पुरुष नै हुन्छन्। महिलाहरू धमिनी हुन सक्छन्, तर ढोले र धुपौरे भने हुन सक्दैनन्। यसै घटनाका आधारमा सङ्खुवासभाका तामाङहरू साल्पा पोखरीभित्र एक शक्तिशाली तामाङ धामी जिउँदै नागपासमा बाँधिएको छन् भन्ने विश्वास गर्छन्।